नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
प्रधानमन्त्रीको भारत भ्रमणप्रति आम नागरिकदेखि राजनीतिक नेतृत्वसम्मले शंका गर्ने प्रवृत्ति छ। राष्ट्रलाई नै गुमराहमा राखेर सन्धी सम्झौता गर्ने विगतका केही अभ्यासले पनि यस्तो भएको हो। तर चैत 23 गते भारत जान लाग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमणबारे सदनलाई जानकारी दिँदै राष्ट्रको शिर झुक्ने गरी कुनै सन्धी सम्झौता नगर्ने स्पष्ट पारेर आम नेपालीको समर्थन र सहानुभूति लिन खोज्नु भएको छ।
दक्षिणतर्फकै जोडमा हुन लागेको भ्रमणलाई नेपाली पक्षले सम्बन्ध सुधारको यात्रा भनेका छन्। नेपालको हर क्षेत्रमा सूक्ष्म व्यवस्थापनको रुचि राख्ने भारतले आफ्नो प्रवृत्ति सुधार्ने संकेत त गरेको छ, तर भरपर्दो आधार दिएको छैन। प्रधानमन्त्री ओली त्यही आधार लिएर फर्किनु भयो भने चाहिँ दुवै देशको चाहना अनुरूप सम्बन्ध सुधार हुन सक्छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। शंकारहित मित्रता अभिवृद्धिमा भारत भ्रमण केन्द्रित हुने प्रधानमन्त्री ओलीको भनाई, नयाँ सम्झौता भन्दा पुराना नै कार्यान्वयनमा जोड।
सम्बन्धलाई बढाउँदै लाने नीति अहिलेको सरकारको रहेको कुरा म
प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा ऊर्जा विकास र सहकार्यलाई प्राथमिकता दिने सरकारको तयारी। पञ्चेश्वरको डीपीआर भने सहमति हुन सम्भावना न्यून।
वैशाख 9 गते पार्टी एकताको घोषणा गर्न वाम कार्यदलको सुझाव, केन्द्रीय निकायमा प्रतिनिधित्व र चुनाव चिन्हबारे भने विवाद कायमै।
पार्टी स्थापना दिवस अप्रिल 22 वैशाख 9 गते गर्नु उपयुक्त हुन्छ।
सरकारी ढुकुटी रितेको भनेर सरकारले अतिरञ्जना गरेको प्रमुख प्रतिपक्षी दल कंग्रेसको आरोप। श्वेतपत्रले कुनै पनि सरकारको अवमूल्यन नगरेको अर्थमन्त्रीको प्रश्नोक्ति।
कुनै पार्टीप्रति विशेष कुनै उल्लेख गरेर के कुरा भनिएको छैन।
सेवाग्राहीले अभद्र व्यवहार गरेपछि वीरगञ्ज स्थित मालपोत कार्यालयको काम ठप्प। अभावका बीच काम गर्दा पनि सेवाग्राहीको अपजस खेप्नु परेको कर्मचारीको गुनासो।
राज्यको पनि कमजोरी छ। यहाँ भएका दरबन्दी अनुसार पनि कर्मचारी पठाइरहेको छैन।
र धनगढी प्रिमियर लिग क्रिकेटमा टिम चौराहा धनगढीको लगातार जित, महेन्द्रनगर युनाइटेड 8 विकेटले पराजित।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भारत भ्रमण शंकारहित मित्रता मार्फत नेपालले आर्थिक लाभ लिने दिशामा केन्द्रित हुने स्पष्ट पार्नु भएको छ। आफ्नो 3 दिने भारत भ्रमणबारे आज सदनलाई जानकारी दिँदै प्रधानमन्त्री ओलीले विदेश नीतिको प्रस्थान बिन्दु मित्रता भएकाले भ्रमण राष्ट्रहित र सम्बन्ध सुदृढीकरणमा मात्रै केन्द्रित हुने स्पष्ट पार्नु भएको हो। हरेक प्रधानमन्त्रीको भारत भ्रमणलाई शंकाको दृष्टिले हेर्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिनुभएका प्रधानमन्त्री ओलीले एक अर्कामा अपमान बोधन नहुने गरी पारस्परिक लाभका आधारमा आफू भारतसँग सम्बन्ध विकास र विस्तार गर्ने पक्षमा रहेको बताउनुभयो। सम्झौताको चाङ लगाउने भन्दा पुरानाको कार्यान्वयन र आपसी सम्बन्धलाई फलदायी बनाउने गरी भ्रमणलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
रहित भरपर्दो यस्तो मित्रता बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र यस्तो सम्बन्धलाई बढाउँदै लाने नीति अहिलेको सरकारको रहेको कुरा म यस गरिमामय सदनमा यस बैठक समक्ष जानकारी गराउन चाहन्छु।
आफ्नो भ्रमणले दुई देशको मैत्रीपूर्ण सम्बन्ध अझ बढी व्यापक र सुदृढ हुँदै जाने विश्वास व्यक्त गर्नुभएका प्रधानमन्त्री ओलीले पुनर्निर्माणका लागि घोषित सहयोग कार्यान्वयनसहित कृषि विकास, रेल तथा जल मार्गका बारेमा समेत मूर्त रूपमा छलफल गर्ने जानकारी गराउनुभयो।
सकिन्छ, उपलब्धि कसरी हासिल गर्न सकिन्छ, तिनको सही कार्यान्वयन कसरी गर्न सकिन्छ, तिनलाई अद्यावधिक कसरी गर्न सकिन्छ, त्यतापट्टि पनि मेरो ध्यान रहन्छ। त्यसबाहेक कृषिको क्षेत्र, जलमार्ग, यसपल्ट कृषिको अलिकति विस्तारको सन्दर्भमा पनि हामी कुरा गर्नेछौँ।
आतंकवाद सहित कतिपय साझा मुद्दामा समान धारणा बनाउन आवश्यक रहेको भन्दै प्रधानमन्त्री ओलीले भारतका जायज चासो सम्बोधन गर्न सरकार तयार रहेको पनि सदनलाई जानकारी दिनुभयो। अब मेन न्युज। 10 वर्षमा 10,000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र सक्रिय छ। तर उत्पादित विद्युत कसरी अन्य मुलुकमा पठाउने भन्ने विषयमा भने धेरै बहस भएको छैन। उत्पादनलाई मात्रै केन्द्रमा राखिएको सरकारले प्रधानमन्त्री केपी ओलीको भ्रमणमा ऊर्जालाई विशेष मुद्दा बनाउने गृह कार्य गरिरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्रीको भारत भ्रमण क्रममा जलविद्युत क्षेत्र केन्द्रित गरी चारवटा विषय उठान गर्ने सरकारको तयारी छ। यसअघिका दुई देशीय बैठकमा निरन्तर छलफल भएको तर निष्कर्ष नआएका विषयलाई प्रधानमन्त्रीले प्राथमिकता दिने ऊर्जा मन्त्रालयले जनाएको छ। जस अनुसार Butwal Gorakhpur 400 KV cross border line निर्माण, इनर्जी बैंकिङ, पावर ट्रेड र बहुचर्चित पञ्चेश्वर परियोजनाको डीपीआर निर्माणको अल्झनलाई प्राथमिकता दिइनेछ।
बुटवल गोरखपुर 400 केभी प्रसारण लाइनको निर्माणको लागि जसको अध्ययन भइसकेको छ, त्यसको मोडालिटीको बारेमा हामीले प्रस्ताव गरेका छौँ।
महाकाली सन्धि भएपछि भारत भ्रमणमा गएका हरेक प्रधानमन्त्रीको भ्रमणको प्रमुख एजेन्डा महाकाली सन्धिको कार्यान्वयन भए पनि हालसम्म पञ्चेश्वर परियोजनाको डीपीआर समेत तयार हुन सकेको छैन। 2052 माघ 29 गते भएको महाकाली सन्धि पानीका सवालमा मात्र होइन, सन्धिका अन्य प्रावधानलाई पनि भारतले खासै महत्त्व दिएको छैन। बहुचर्चित पञ्चेश्वर विकासका लागि महाकाली सन्धिले गरेका व्यवस्थामा दुवै देशबीच एकमत नभएका कारण केही विवाद छ। प्रधानमन्त्री ओलीले भारतीय पक्षलाई त्यसबारे पनि ध्यानाकर्षण गराउने तयारी छ।
पञ्चेश्वर आयोजनाको डिपिआर फाइनल गर्नु पर्यो। त्यो डिपिआर गर्नलाई प्राविधिक कुरामा हामी अलमोस्ट सहमत भइसकेको, तर सन्धिको व्याख्याका सम्बन्धमा दुई पक्षबीच मतान्तर रहेको।
निजी क्षेत्र भने ऊर्जा विकासका लागि प्रधानमन्त्रीको भ्रमण फलदायी हुनेमा विश्वस्त छ। प्रधानमन्त्रीले क्रस बोर्डर लाइन निर्माण, इनर्जी बैंकिङ जस्ता मुद्दा स्पष्ट रूपमा राख्नुपर्ने सुझाव दिने निजी क्षेत्र 51% भारतीय स्वामित्वमा रहेको आयोजनाका विद्युत भारतले मात्रै खरिद गर्ने व्यवस्था खारेज गर्नुपर्नेमा समेत जोड दिन्छ।
क्रस बोर्डर ट्रेड हुने मेकानिजम हुनु पर्यो, व्यावहारिक रूपमा हुनु पर्यो। दोस्रो कुरामा भारतले निर्माण गरिरहेको जुन अरुण र कर्णाली जुन आयोजना बनिरहेका छन्, यी आयोजनाहरूलाई भारत मार्फत बङ्गलादेशसँग बिजुली बेच्न सक्ने वातावरण हुनु पर्यो र त्यो बनाइनु पर्यो। तेस्रो कुरा भनेको क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ यो दुईटा मात्रै होइन कि सम्भावित जुन 8-9 वटा ठाउँहरू छन्, यी ठाउँहरूबाट व्यवसायी व्यवसाय बीच र गभर्मेन्ट गभर्मेन्ट बीच पनि क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउन सक्ने र व्यवसायीकरण हुने किसिमको व्यवस्था हुनु पर्यो।
प्रधानमन्त्रीको भारत भ्रमणले विगतमा भएका सन्धि सम्झौताको पुनरावलोकन र भारतले लिएका ठूला परियोजना कार्यान्वयनमा सहजता मिल्ने अपेक्षा छ। तर गर्दिन कहिल्यै नभन्ने तर काम कहिल्यै नगर्ने भारतीय प्रवृत्ति जारी रहँदा नेपालले उठाएका मुद्दा सम्बोधनमा भारतले सजिलै हात अगाडि बढाउला भन्ने स्पष्ट संकेत भने अहिलेसम्म देखिएको छैन। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
कार्यदलले नेकपा एमाले र माओवादी केन्द्रबीच वैशाख 9 गते पार्टी एकताको घोषणा गर्न सुझाव दिएको छ। अन्तरिम विधान र सांगठनिक संरचनाका विषयमा सुझाव दिन गठित छुट्टा छुट्टै कार्यदलले आज पार्टी एकता संयोजन समितिलाई प्रतिवेदन बुझाउँदै वैशाख 9 गते पार्टी एकता गर्न सुझाव दिएको हो। तर यसबारे अन्तिम निर्णय भने पार्टी एकता संयोजन समितिको बिहिबार बस्ने बैठकले गर्ने नेताहरूले जानकारी दिए।
पार्टी एकीकरणको घोषणा पार्टी स्थापना दिवस अप्रिल 22 वैशाख 9 गते गर्नु उपयुक्त हुन्छ भनेर सुझाव प्रतिवेदनमा प्रस्तुत गरेको छ। त्यसलाई पार्टी एकता संयोजन समितिले सकारात्मक रूपमा ग्रहण गरेको छ।
प्रतिवेदन बुझाएसँगै माधव नेपाल नेतृत्वको राजनैतिक प्रतिवेदन र रामबहादुर थापा संयोजकत्वको विधान मस्यौदा कार्यदल भङ्ग गरिएको छ। दुवै पार्टीबीच जनयुद्ध, पार्टीको केन्द्रीय तहमा बराबरी हैसियत र चुनाव चिन्हबारे विवाद कायम छ। यसबारे पनि संयोजन समितिले नै निर्णय लिने नेताहरूले जानकारी दिए। माओवादी केन्द्रले समानताका आधारमा सम्मानजनक एकताका लागि बराबर हैसियत हुनुपर्ने बताउँदै आएको छ। एमाले भने संगठन र चुनावी परिणाम अनुसारको हैसियतलाई सांगठनिक संरचनाको आधार बनाउनु पर्ने पक्षमा छ।
हामी निरन्तर न्युजमा छौँ। मन्त्रीपरिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण स्वीकृत गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले चैत 23 देखि 25 गतेसम्म प्रधानमन्त्री ओलीले गर्ने 3 दिने भारत भ्रमण स्वीकृत गरेको हो। प्रधानमन्त्रीको भ्रमण टोलीमा 3 मन्त्री समेत सहभागी हुने निर्णय गरिएको छ। जसअनुसार अर्थमन्त्री डाक्टर युवराज खतिवडा र उद्योग वाणिज्य तथा आपूर्ति मातृका यादव काठमाडौँ प्रधानमन्त्रीको भ्रमण टोलीमा रहनेछन् भने परराष्ट्र मन्त्री प्रदीप गेवाली अजरबैजानबाट दिल्ली आइपुग्नेछन्।
यो भुक्तानी प्रणाली व्यवस्थित गर्न चाहिँ यो भुक्तानी ऐनको आवश्यकता परेको हुनाले यो यसको भुक्तानी तथा फर्स्यौट विधेयक चाहिँ को सैद्धान्तिक अवधारणालाई अर्थ मन्त्रालयको प्रस्तावलाई स्वीकृत गरिएको छ।
मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतले केही न्यायाधीशको विदेश भ्रमणका लागि पठाएको प्रस्ताव अस्वीकार गरेको छ। बैठकले अर्थ बाहेकका मन्त्रालयमा एकजना मात्रै सचिव रहने गरी दरबन्दी मिलान गर्ने निर्णय पनि गरेको छ। एसियाली विकास बैंक एडीबी को 1 अर्ब अनुदान रकम स्वीकृत गरेको मन्त्रीपरिषदले चैत 28 गतेसम्म रहने भनिएको जिल्ला कार्यालयलाई असार मसान्तसम्म निरन्तरता दिने निर्णय पनि गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले श्वेतपत्रमा उल्लेखित विषय कुनै पार्टी विशेषलाई लक्षित नगरिएको स्पष्ट पार्नु भएको छ। श्वेतपत्रमा स्पष्ट नीति र योजना बिना नै सरकारी उद्योगधन्दा निजीकरण गरिँदा र अघिल्लो सरकारले दीर्घकालीन आर्थिक भार पर्ने निर्णय लिँदा अर्थतन्त्र ओह्रालो लागेको उल्लेख थियो, जसप्रति प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहमति जनाउँदै आएको छ। तर अर्थमन्त्री खतिवड़ाले निश्चित कालखण्डको आर्थिक समीक्षा गरिएको श्वेतपत्रले कुनै पनि सरकारलाई दोषारोपण नगरेको स्पष्ट पार्नु भएको हो।
केही कुराहरू मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ समय सीमाको बारेमा अथवा कुनै पार्टी विशेषलाई लक्षित गरियो कि भन्ने कुरामा। त्यो मानेमा यो कार्यपत्र, यो श्वेतपत्र नितान्त रूपमा एउटा कालखण्डको यसले समीक्षा गरेको छ। कुनै पार्टीप्रति विशेष कुनै उल्लेख गरेर के कुरा भनिएको छैन, तर हाम्रा कतिपय नीतिहरूको समीक्षा गरिएको छ।
यसअघि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले अर्थमन्त्रीले हालै सार्वजनिक गरेको श्वेतपत्रमा अघिल्लो सरकारले गरेका निर्णयलाई अवमूल्यन गरिएको भन्दै आपत्ति जनाएका थिए। सरकारी ढुकुटी रित्तो भएको भन्दै सरकारले अतिरञ्जना गरेको कंग्रेसको आरोप थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
म्याट्रेस नै सधैँ प्रयोग गरौँ।
हामी निरन्तर न्युजमा छौँ। सेवाग्राहीले अपशब्द बोल्दै अभद्र व्यवहार गरेको भन्दै वीरगञ्ज स्थित मालपोत कार्यालयका कर्मचारीले सम्पूर्ण सेवा ठप्प पारेका छन्। कर्मचारीले काम नगरेपछि मालपोत कार्यालय पुगेका सेवाग्राही समस्यामा परेका हुन्। सेवाग्राहीले अपशब्द बोलेको कुरालाई ठूलो मुद्दा बनाएर कर्मचारीले माफी माग्नुपर्ने अडान राखेपछि कार्यालय पुगेका सेवाग्राही अलमलमा परेका थिए। उसै त कर्मचारी अभावले ठूलो भिड हुने मालपोत कार्यालयमा कर्मचारीले नै सेवा ठप्प पारेको सेवाग्राहीको गुनासो थियो। उता कर्मचारी भने अभावकै बीच पनि सेवा प्रवाह गर्ने कोसिस गर्दा पनि सेवाग्राहीले अपशब्द प्रयोग गरेकाले काम ठप्प पारिएको बताएका थिए। कार्यालयले थोरै कर्मचारी हुँदा समेत सेवा दिइरहँदा सेवाग्राहीबाट नै अपहेलित हुनु परेको भन्दै थप सेवा दिन इन्कार गरेको थियो। व्यवसायीको दादागिरीले दाङका सार्वजनिक यातायातबाट यात्रु शास्ति खेप्न बाध्य भएका छन्। विशेष गरी घोराही तुलसीपुर सडक खण्डमा चल्ने गाडीका सहचालकले तानातान सहित अभद्र व्यवहार गर्दै मनपरी भाडा असुल्दा यात्रु मारमा परेका हुन्। पछिल्ला विभिन्न समिति अन्तर्गत सञ्चालित सार्वजनिक सवारी साधन यात्रु तान्ने प्रतिस्पर्धामा रहँदा दुर्घटना समेत बढेको छ। तर व्यवसायी भने समिति समिति बीचको प्रतिस्पर्धा नहटेसम्म यात्रु मैत्री सार्वजनिक सवारी साधन सम्भव नहुने बताउँछन्।
दिन्छन्, यो एकदमै गलत हो। यसकारण यो एकदमै हटाउनुपर्छ। उनीहरूलाई आम जनताहरूलाई उनीहरूले जहाँमा चढ्न चाहन्छन् उसमा चढ्ने वातावरण मिलाउन हामीले पर्छ, मिलाउनु पनि पर्छ।
चलाक मान्छेले हालिहाल्छ गइहाल्छ। ल सोझो मान्छे त सिधै अब कि तेलको पैसा नै उठ्दैन, खाली गाडी मिस गर्ने होइन, यत्रो पैसा 28-30 लाख रुपियाँ लगाइन लगाएर व्यवसाय गरेर लागेको मान्छेले कहाँबाट हुन्छ? त्यसरी मिल्दै मिल्दैन। समितिलाई मेन कुरो समितिलाई भनेर बरु 5-5 मिनट खान दिएर हुन्छ कि अटोमेटिक। पहिला योभन्दा 1.5-2 वर्ष अगाडि थियो नि, 10-10 मिनट खाने जाने, 10-10 मिनट खाने जाने, त्यो सिस्टम थियो। अहिले त्यो छैन।
तर यात्रु भने सेवा छनौट गर्ने आफ्नो अधिकारमा व्यवसायीले धावा बोलिरहेको गुनासो गर्छन्।
हामी निरन्तर न्युजमा छौँ। अब 24 बिजनेस।
24 बिजनेसका।
नेपाल वायु सेवा निगमले ल्याउन लागेका दुईवटा वाइड बडी जहाजको मर्मतको जिम्मा निजी कम्पनीलाई दिने तयारी थालेको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै निगमले निर्माता कम्पनीले मात्र दिन सक्ने सेवा खरिद गर्न सार्वजनिक खरिद ऐन 2063 मा बिना टेन्डर सोझै खरिद गर्न सक्ने प्रावधान रहेकाले 12 वर्षका लागि चारवटै इन्जिनको मर्मत गर्ने गरी उक्त कम्पनीलाई जिम्मा दिन लागेको बताइएको छ। निगमले दुईवटा वाइड बडीसँगै 6वटा ट्विनेटर जहाज पनि थप्ने योजना बनाएको छ। 40 वर्ष अघि खरिद गरिएका 3वटा पुराना ट्विनेटर जहाजलाई 18 महिनाभित्रै प्रतिस्थापन गर्ने निगमले योजना बनाएको छ।
हामी चाहिँ 39वटा चाहिँ हाम्रो चाहिँ सानो सानो एयरपोर्ट नेपालभरिको त्यहाँ सेवा दिएर एउटा ठुलो एउटा चाहिँ अर्थतन्त्रलाई मजबुत पार्ने अथवा सामाजिक विकासमा चाहिँ हेल्प गरेका संस्था यो। त्यो बेला 11वटा चाहिँ अन्तर्राष्ट्रिय गन्तव्य। अब हामीले 3-4वटा थपेर बल्ल अहिले चाहिँ हाम्रो गन्तव्य अन्तर्राष्ट्रिय 8वटा पुग्यो।
हाल निगमको दुईवटा ट्विनेटर जहाज चालु अवस्थामा छन् भने एउटा बिग्रेर बसेको छ। अब यी पुराना सबै जहाजलाई नयाँ जहाज खरिद गरेर प्रतिस्थापन गर्ने निगमले जनाएको छ। निगमको कुल आयलाई बढाउँदै लैजाने मूल उद्देश्यका साथ विमान खरिदको कामलाई पहिलो प्राथमिकतामा राखिएको निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। निगमले नयाँ विमान थप्ने कामसँगै सबै पुराना विमानहरू पनि 18 महिनाभित्र प्रतिस्थापन गर्ने योजना पनि अघि सारेको छ। निगमले नयाँ विमान थप्ने कामसँगै सबै पुराना विमानहरू 18 महिनाभित्र प्रतिस्थापन गर्ने योजना पनि अघि सारेको छ।
अब 24 sports. Dhangadhi premier league DPL क्रिकेटमा टिम चौरा धनगढीले महेन्द्रनगर युनाइटेडलाई 8 विकेटले हराएको छ। महेन्द्रनगरले दिएको 132 रनको लक्ष्य धनगढीले 18 ओभरमा 2 विकेटको क्षतिमा पुर्याएको थियो। धनगढीका लागि सुनिल धमलाले 47 बलमा 3 चौका र 2 छक्का गर्दै नकआउट 46 रन जोडेका थिए भने रोहन मुस्ताफले 39 र अशफाक मोहम्मदले 30 रन बनाएपछि धनगढीले सहज जित निकालेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको महेन्द्रनगरले 20 ओभरमा 8 विकेट गुमाएर 131 रन बनाएको थियो। महेन्द्रनगरका पुनित मेहराले 40 रन बनाएका थिए। धनगढीका ललित सिंह भण्डारीले 4 विकेट लिएका थिए। सोमबार सीवाईसी अतरियालाई 3 विकेटले पराजित गरेको धनगढी पहिलो खेलमा काठमाडौँसँग पराजित भएको थियो। अब 24 weather. Prime time news सक्ने अघि हेडलाइन्स पुनः एकपटक। शङ्कारहित मित्रता अभिवृद्धिमा भारत भ्रमण केन्द्रित हुने प्रधानमन्त्री ओलीको भनाई, नयाँ सम्झौता भन्दा पुरानै कार्यान्वयनमा जोड।
सम्बन्धलाई बढाउँदै लाने नीति अहिलेको सरकारको रहेको कुरा म।
प्रधानमन्त्रीको भारत भ्रमण क्रममा ऊर्जा विकास र सहकार्यलाई प्राथमिकता दिने सरकारको तयारी। पञ्चेश्वरको डीपीआर बारे भने ठोस सहमति हुने सम्भावना न्यून।
सन्धिको व्याख्याका सम्बन्धमा दुई पक्षबीच मतान्तर रहेको।
वैशाख 9 गते पार्टी एकताको घोषणा गर्न वाम कार्यदलको सुझाव। केन्द्रीय निकायमा प्रतिनिधित्व र चुनाव चिन्हमा भने विवाद कायमै।
पार्टी स्थापना दिवस अप्रिल 22 वैशाख 9 गते गर्नु उपयुक्त हुन्छ
सरकारी ढुकुटी रित्तिएको भनेर सरकारले अतिरञ्जना गरेको प्रमुख प्रतिपक्षी दल कंग्रेसको आरोप। श्वेतपत्रले कुनै सरकारको अवमूल्यन नगरेको अर्थमन्त्रीको स्पष्टोक्ति।
कुनै पार्टीप्रति विशेष कुनै उल्लेख गरेर त्यो कुरा भनिएको छैन।
सेवाग्राहीले अभद्र व्यवहार गरेपछि वीरगञ्ज स्थित मालपोत कार्यालयको काम ठप्प। अभावका बीच काम गर्दा पनि सेवाग्राहीको अब्जस खेप्नु परेको कर्मचारीको गुनासो।
राज्यको पनि कमजोरी छ। यहाँ भएका दरबन्दी अनुसार पनि कर्मचारी पठाइरहेको छैन।
र धनगढी प्रिमियर लिग क्रिकेटमा टिम चौराहा धनगढीको लगातार जित। महेन्द्रनगर युनाइटेड 8 विकेटले पराजित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। अब कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
त्यसैगरी हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।